त्यो
यो त तपाईँको
अनि यो चाहिँ
चामल कोदो केलाएको जस्तो हामी नाङ्लोमा केलाउँछौँ।
एकदम है।
सफा छ नि,
ए सफा
अनि
यो
नि, यो त अब
आम्मामामा
चाहिँ केही गर्नु पर्दैन, लगेर ड्याङ्के ड्याङ्क पेले मात्रै पनि पुग्छ
केलाउनै पर्छ, डेङ्गेर पेल्ने मात्रै हो।
सुपर। यो त उ हो के अरे अनि बाफ्रे।
होइन। हेर्नु न, छैन नि माटो।
मङ्गलबारे आमाले हिजो पोहोर साल 100 200 असी चल्दा त्यो चौधरी कान्छा झुम्पाको
भयो।
ल हेर्नुहोस् त,
मान्छेले चिन्नुहुन्छ तपाईँले त।
फोटो
व्यापारी होइन नि, फेरि यो व्यापार गरेको होइन, हामी तपाईँको हो यो। तपाईँको त्यहाँ फ्याक्ट्री चलाउने यो हाम्रो होइन नि, हामी सबै तपाईँहरू जस्तै नै हो, तपाईँहरूको लागि है।
ल हुन्छ हुन्छ, माउ फाल्टै राख्नु।
हामी चाहिँ अहिले धरान बिचको सुहाना भन्ने ठाउँमा आइपुगेका छौँ बेसार किन्नका लागि।
माउ चाहिँ कता छ?
कस्तो छ त बेसार हेरौँ है साथी।
माउ चाहिँ कस्तो हुन्छ देखाउनु त,
ल यो कस्तो यो है दामी तरिकाले के यो
दामी छ।
कलर सर्लक्क कलर निकालेको साथीहरू हेर्न सक्नुहुन्छ।
माउ चाहिँ बढी दाममा जान्छ अरे, हेर्न मात्र खोजेको मैले।
ल हेर्नुहोस् है साथीहरू, यता सबै।
यो
ए
ल
बच्चाभन्दा 20-30 बढी दाममा जान्छ के माउ चाहिँ।
खै माउ चाहिँ खै खै
हेर्छु मात्रै म, उ गर्ने होइन
मान्छेले त्यहाँदेखि मिसाउँदैन बच्चासँग।
यो माउ हो कि,
है। छोड्नुहोस् त,
खै खै कस्तो रहेछ?
यो माउ हो है, यसो हो कि, यो माउ छुट्टै यसको दाम हुन्छ होइन, यसको दाम छुट्टै हुन्छ।
ए यो चाहिँ माउ, आम्मामामामा छुट्टै दाम है।
अनि यसमा चाहिँ
ल
यो माउ चाहिँ तपाईँले रोप्न पनि मिल्यो।
होइन यो त अब यो त रोप्दैन, यो त
होइन, यो रोपेर टिपेको, यसपाल रोपेको, त्यो चाहिँ अर्को साल टिपेको, यो पोहोर रोपेको यसपाल टिपेर राखेको।
ए ए झऱ्यो झऱ्यो।
यो चाहिँ बच्चा हो नि त।
यो यसमा पनि माउ मिसेको छ
ए हो,
किन यो ठुलो भएकोले माउ भनेको?
हजुर।
करोडौँको मालिक हुनुहुँदो रहेछ त यहीँ।
अनि अब यहाँ हेर्नु न, यो यसमा बेसार लाउनु भएको छ
यो चाहिँ मा हो।
यहाँ माउ ए
ए त्यो माथि
होइन दाजु? यहाँ हेर्नुहोस् त, यहाँ माथि बेसार, यो
ए
यो बेसार
यसरी यो यसमा चाहिँ बेसार लगाइसकेको, यहाँ मकै पनि छ होइन,
ए लगाइसकेको, ए पत्ता लाएर।
यो पत्ता छोपेको छ, यो बेसार सबै बेसार लगाइसक्यो, रोपिसक्नु भएको
होइन, सोधेर त्यस्तो नगर्नु
सोधेर हामी
ल हामी बेसार कसरी कहाँबाट कसरी गर्दैछौँ यो पनि तपाईँहरूलाई देखाउँछौँ हामीले
त्यसरी यो बेसार यहाँ रोपिसक्नु भएको उहाँहरू।
नेक्स्टको लागि।
नेक्स्टको लागि अर्को साल।
अर्को साल।
ल
ल हेर्नु
तर उहाँले सफा पनि गर्नुभएको रहेछ।
साह्रै मजा
उहाँको नाम टिपिराख्नु, एक नम्बर राख्नु
यो सब बेसार त हुन्छ ढुक्कैले। यो नाङ्लोमा त्यो
यो त तपाईँको
अनि यो चाहिँ
चामल कोदो केलाएको जस्तो हामी नाङ्लोमा केलाउँछौँ।
एकदम है।
सफा छ नि,
ए सफा
अनि
यो
नि, यो त अब
आम्मामामा
चाहिँ केही गर्नु पर्दैन, लगेर ड्याङ्के ड्याङ्क पेले मात्रै पनि पुग्छ
केलाउनै पर्छ, डेङ्गेर पेल्ने मात्रै हो।
सुपर। यो त उ हो के अरे अनि बाफ्रे।
होइन। हेर्नु न, छैन नि माटो।
मङ्गलबारे आमाले हिजो पोहोर साल 100 200 असी चल्दा त्यो चौधरी कान्छा झुम्पाको
भयो।
ल हेर्नुहोस् त,
मान्छेले चिन्नुहुन्छ तपाईँले त।
किन्छ
सोलिड छ साथीहरू।
त्यसले चिन्छ आफूले मागेर।
लगाएर
ल हेर्नुहोस् साथीहरू,
तपाईँको चाहिँ सफा हुन्छ भने
यो छ।
जहिले पनि ओम्तीलाई सम्पर्क गर्नुहोस् है। तपाईँ जहिले पनि तपाईँको पैसा चाहियो भने तपाईँ कहीँ जानु
यहाँ माउ एउटा रहेछ।
ल हेर्नुहोस् कस्तो गजब छ है।
लागेको। अहिले चाहिँ नि यो असोज कार्तिकसम्म हामीलाई पनि यो के अरे अब कृषकहरूदेखि यो सुथो नै किनेर चाहिँ नि चलाउनु पर्ने बाध्यता भयो। एउटा मेसिन आएको छैन, त्यो मेसिन आएपछि चाहिँ हामी काँचै बेसार किन्ने हो के हामी चाहिँ।
सजिलो, तपाईँहरू जति खेती गर्नुहोस् न त्यहाँबाट होइन।
तपाईँहरूले पनि तपाईँ के अरे बारीमै खन्ने अनि बारीमा तकतकाउने, बोरामा लाउने बेच्ने,
ढुक्कै।
हो,
दुःख भएन नि त होइन।
तपाईँले यति गर्नै पर्दैन। त्यही भएर हामी अहिले हेर्न आएको कि तपाईँहरू राम्रो छ भनेर हामी हेर्न
अहिले हामीले फेरि अब सुरुदेखिकै राम्रो गर्दै जानु पर्यो होइन, देखाउनु पर्यो सबै कुराहरू गर्दै गर्दै जाँदा।
हजुर
हामी त अर्को साल अरू बेला त्यो पछि पछि त रोप्नु पनि सकिँदैन। अब बुढाबुढी मात्र घरमा किसान भनेको धेरै पसिना बगाउनु पर्ने हुन्छ, किसान भनेको सकिँदैन।
होइन, त्यही रोप्नु, त्यही भएर तपाईँको दुःख हुँदैन भनेको कि।
यो अहिले सहज होस् तपाईँहरूलाई होइन। हाम्रो उद्देश्य त्यही हो क्या। नेपालमा किन हामीहरू कृषिमा फर्स्ट आएन भन्दा अब युवा जति सबै विदेश गइहाल्छ, भएका बुढापाका मात्रै। अनि तपाईँको यो बुढापाका मान्छेहरूले खेती गर्नको लागि अहिले वीरगन्जमा हाम्रो के अरे महावीर पुन सुन्नुभएको होला नि, उहाँले विभिन्न यस्तो कृषि औजारहरू पनि बनाउँदै हुनुहुन्छ, विभिन्न चिज के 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 बनाइदिँदैछन् क्या, त्यो सजिलो होस् खेती गर्नेलाई भनेर। त्यही अन्तर्गत चाहिँ हामीले अब यसरी फ्याक्ट्री पनि खोल्यौँ भने अब यहाँबाट तपाईँको उता इन्डिया कहाँ कहाँ जान्छ सप्लाई गर्छन् होइन। अब हाम्रो ठाउँको प्रोडक्ट हामीले मजाले प्रशोधन गर्ने त आज जुन दाम पाइरहेको छ भोलि गएर तपाईँले बढ्दै पनि पाउन सक्नुहुन्छ, फेरि यहीँबाट सप्लाई हुन्छ नि त सबै एउटै।
होइन, अब दाम त हाई
अनि हो
दाजु, के अरे यहाँदेखि तल मङ्गलबारेको चाहिँ कसरी केजी दिँदै हुनुहुन्छ भाँडा?
यहाँदेखि हामी त त्यो यहाँदेखि केजीको अढाई,
2.5 रुपियाँ?
ए
त्यो यो धारादेखि यता यता चाहिँ 3 रुपियाँ दिन्छ।
ए उता चाहिँ 3 रुपियाँ दिन्छ,
3 दिन्छ।
हाम्रोमा पुग्यो भने चाहिँ कति यहीँ नजिक लग्यो भने
यता चाहिँ 2.5 रुपियाँ। 2.5 रुपियाँ।
यहीँ हाम्रा चाहिँ 3 रुपियाँ आइ चाहिँ अढाई।
ए 2.5 रुपियाँ।
ए
भाडा चाहिँ है किलो
100 केजीको 250
100 केजीको 250।
250 दिनु
ए ठिकै हो।
त्यसरी लिन्छ। हामी नजिक पर्छ र यो धारा काटेपछि 3 लिन्छ।
नजिक पर्छ, यतैको बाटो छ। ए तपाईँहरूले चाहिँ तल बाटोसम्म बोकी झार्नुपर्छ कि के छ?
बोकिहाल्छ नि त्यो त आफै
बाटोसम्म आफूले जानुपर्ने, रोड छैन।
बाटोसम्म रोड छैन, बाटोसम्म तपाईँहरूले झार्नुहुन्छ अनि त्यहाँदेखि 2.5 रुपियाँ होइन?
हजुर हजुर हजुर।
यसो अहिले आज के गर्नु छ त हामीले? तपाईँले आज चाहिँ सहयोग गर्नु न, तपाईँको सुरु नै बोनी, आज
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 फ्याक्ट्री सुरु गरेको तपाईँको नाम आउँछ।
सुरु होला।
हो होइन, तपाईँको एकदम राम्रो छ। अहिले हामी यत्रोजना उहाँ आउनुभयो, मेरो छोरा, हामी चारजना आएको फ्याक्ट्री, तपाईँको एउटा नाम हुन्छ। आज चाहिँ तपाईँले त्यो गर्नुहोस् भर्सक
हुन त हो, त्यो बेचिसकेपछि पैसा केही न केही किसानीले छिटै खाइहाल्छ कि सर।
नभए उहाँ नभए यसो गर्नुहोस्, नभए उहाँकोमा छोडिदिनुहोस्।
त्यो जिनिस राखेपछि राखेको राखेकै।
3 2 4 रुपियाँ ब्याङ्कको ब्याज कति हो?
4 रुपियाँ
होइन कति भयो? म कति पर्छ?
4%।
4% ब्याजमा लाउनुहोस् उहाँलाई, उहाँले दिनुहुन्छ। त्यो हामी भयौँ। अब तपाईँको ब्याज आउँछ आज नानी, तपाईँको 3 क्विन्टलको हिसाब गर्नु, अरूको चाहिँ उहाँलाई ब्याजमा दिनु, जहिले चाहिन्छ पैसा उहाँले ब्याज दिएर पठाउनु।
1 क्विन्टल भनेको 100 केजी हो नि त।
100 केजी, 300 केजी।
होइन, यो हामी तपाईँको लागि आएको कि अहिले हामी अब हामी लाउँछौँ, अब भोलिपल्ट सबै तपाईँलाई अब भोलिपल्ट त्यो पैसा चाहियो भने हामी पैसै दिन्छौँ पछि। यो पछि चाहिँ पछिको चाहिँ कुरा फ्याक्ट्री सुरु भइसकेपछि त्यस्तो।
दुई मट्टा भेट्ने भनेको हो।
हजुर होइन त आज चाहिँ सहयोग गर्नुहोस् हामीलाई भनेको पो त, तपाईँले नभए त हामी त उही
आइगयो खनखनी गनेर 1 लाखमा
त्यो
पैसा खै खै
10,000 कम।
यसो गर्नुहोस् न, आज चाहिँ तपाईँले, हामीले तपाईँलाई सबैले रिक्वेस्ट गरेको 3 चाहिँ तपाईँले
मङ्गलबारे
3 क्विन्टल चाहिँ दिनुहोस् नि त।
पुऱ्याइदिनुहोस्, ठिक छ। हामी त खास 5 भनेर आएको, हेर्नुहोस् यहाँ हेर्नुहोस्, पैसा देखाइदिनुहोस् दाइ, पैसा बोकेर आएको छौँ, कुरा बुझ्नु भएन?
हामी चाहिँ 5 भनेर आएको,
यहाँ झोला अगाडि
अनि होइन मङ्गलबारे पाएको हो, तर मैले चाहिँ के भने त्यहाँ मङ्गलबारे कसको किसानै
हामीलाई मङ्गलबारे व्यापारीसँग किन्नु छैन,
छैन।
छैन तपाईँ
हामी डाइरेक्ट किसानसँग जोडिने
व्यापारीसँग नकिन्नु, तपाईँहरूसँग।
मिलमा किन्ने खाल त्यो व्यापारीमा हुँदैन पनि, सिधा अब भन्नुपर्छ।
होइन त्यहाँ थियो, अहिले मङ्गलबारे भेटिभरि आएको,
किन्ने भन्दा बेच्नेलाई थाहा हुन्छ, बेच्नेलाई सोध्नुपर्छ यो इमान्दार मान्छे रहेछ भन्ने।
त्यही भएर त यहाँ तपाईँ
मान्छे भेटेपछि बेच्ने मान्छे सोध्नुपर्छ, किन्ने मान्छेलाई कहिल्यै राम्रो हुँदैन त्यो।
हो। त्यही भएर त भीम कुलुङ सरले अरू कतै नहेर्नु, आँखा चिम्म गरेर तपाईँकोमा जानु, त्यहाँ 500 केजी छ, उहाँले दिनुहुन्छ भनेर पठाउनु भयो। ठिक छ, तपाईँले राख्ने पछिको लागि तपाईँको क्यास नै हो यो, पछिको लागि तपाईँले साँचेर राख्ने भए पनि राख्नु कि 300 चाहिँ दिनु न हामीलाई,
अब पछि अब तपाईँलाई है 300 केजी चाहिँ
ल
किनभने हामीलाई 200ले पुग्दैन क्या त्यहाँ।
दिनु।
यत्रो आइसक्यो हामी माथि।
200ले तपाईँलाई थाहा छ त त्यो धुलो बनाउँदा कति हुन्छ, कति पनि हुँदैन। 300 भयो भने एटलिस्ट
ल
ल ल
150-200 केजी हुन्छ
300 केजी दिनुहोस्,
ल है,
ल जे हुन्छ अब
300 केजी दिनुहोस्।
जे हुन्छ।
अब त्यसमा चाहिँ
होइन? उता पठाइदिनुहुन्छ होला नि।
यसपाल किनभने बेसार मेरो विचारमा
दाजु
अर्ग्यानिक कोला
बढ्छ नै, बेसार नै छैन गाउँमा। अब तपाईँहरू आइहाल्नुभयो, अब
होइन तपाईँ अहिले त भगवान्
दिनु।
घटे पनि बढे।
तपाईँकै भरमा आयो क्या अहिले, हामी खुसी हुनु न, तपाईँ पनि खुसी, हामी
त्यो मङ्गलबारेमा त्यो व्यापारीमा आजकल किन्यो भने 320
हो।
होइन होइन अहिले हामी
कम्ती दामको 320 बन्छ।
अहिले भर्खर मङ्गलबार
त्यहाँ फेरि यहाँको जस्तो बेसार एक दानै हुँदैन।
हामी मङ्गलबार आज हटियामै हट्या
आज हटियामा हामी मजाले घुमेर आएको, तपाईँको जस्तो राम्रो चाहिँ छैन, सिधा कुरा, तपाईँको जतिको चिटिक्को चाहिँ छैन।
हेर्दा त्यो माथि राम्रो भए पनि तल त त्यो ग्यास जुस
तल अब कस्तो जाँच जुस हुन्छ।
हो
के छ के छ त्यो ढुङ्गामा हामी जस्तो टिपेको हुँदैन।
नाम चाहिँ उहाँको नाम लेख्नु, फोटो खोज्नु, खै
हो, त्यही भएर त
ग्यास जुस
म फोटो खिच्नु त
खिचिसकेँ
फोटो मात्रै। उताबाट उज्यालो आयो नि त, यतापट्टि आउनु न।
बेस किसान
होइन, हुन्छ हुन्छ, आइसक्यो।
होइन, हामी अब यो त राख्छौँ नि फोटो, तपाईँको फोटो त्यहाँ
ल
अघि नै मैले
राख्नु पऱ्यो,
आउँछ,
भनिसकेँ,
बेस किनेको पहिलो
पहिलोचोटि किनेको भनेर हो,
धेरै
भनेर त्यहाँ
राम्रो।
समयसम्म किसान पनि हामीले गर्न सकिँदैन।
राखिदियो ल। होइन होइन तपाईँलाई हामी सहयोग गर्न आउँछौँ, तपाईँ त्यसो नभन्नु,
सजिलो होस् न, तपाईँलाई सजिलो बनाउँछौँ हामी।
अब सजिलो हुन्छ, अब सजिलो बनाउँछौँ,
तपाईँलाई सजिलो बनाउँछ।
सजिलो बनाउँछौँ
पछि चाहिँ नि अब मल खाद पनि हामी व्यवस्थापन गर्छौँ होइन।
नभए
मलहरू भयो भने चाहिँ नि पहिलोचोटि तपाईँलाई दिन्छौँ। अब
ग्यारेन्टी।
ग्यारेन्टी उहाँलाई त ग्यारेन्टी मान्नुहुन्छ नि होइन?
के कति हुन्छ होइन, पहिलो नम्बरमा तपाईँलाई मल।
मेरो जिनिस त्यहाँ चिनेलाई जे झुम्कालेहरू व्यापारीले पहिल्यैदेखि त्यो 5 रुपियाँ 10
होइन त्यो झुम्काको नसोध्नु अब
सुन्नु न, सुन्नु
रुपियाँ बढी त्यो बजारमा चलेको भन्दा
तपाईँको होइन त, तपाईँले झुम्का न
500 केजी लाँदा पनि त्यो जोखेर लगिन्थ्यो,
सुन्नु न, सुन्नु।
हो हो
काटिँदैन पनि। त्यो 10 रुपियाँ कोही खेर भाउ हुने बेलामा 10 रुपियाँ,
तपाईँले आफै जोख्नुहोस्, तपाईँले आफै जोखेर हामीलाई दिनुहोस् 300 केजी, भइहाल्छ।
फेरि भाउ नभएको बेला 5 रुपियाँ आफैले
हामी जोख्दैनौँ दाजु, तपाईँले आफै जोखेर 300 केजी पुऱ्याइदिनुहोस्।
बोरी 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 लाउँथे।
तल झारिदिनुहोस् आज, भोलि आज
अब आज बजारमा कसरी छ अरे?
होइन, भोलि भए पनि त्यही आज चाहिँ 290 थियो अरे बजारमा होइन, तर अब बजार भनेको त बजार हो नि त।
आज झारिदिनु।
अब तपाईँको लानुभयो भने 300 त लाउँछ नि त।
हामीलाई आफैले लाउँछ नि।
कस्तो भने अब सरसफाइको कुरा आउँछ, झासझुसको कुरा आउँछ होइन। अनि त्यसो अनि तपाईँ अब गाउँले छिमेकी मर्दा पर्दा सबै चाहिने हो कि नि दाजु?
हो नि, सही कुरा।
तपाईँ हामी भनेको त। अनि भोलिको कुरामा अब विकासको कुराहरू पनि जोडिन्छ, तपाईँ हामीले त्यसमा पनि जोडिनुपर्छ, जोडिन्छौँ हो नि त होइन।
हो
कुचो छ फेरि आज फेरि
अनि अब त्यसो भएकोले हामीले पनि तपाईँहरूलाई के अरे मार्का नपर्ने, के
हजुर हजुर हजुर।
हामी नाफा गर्नु आएको होइन, तपाईँलाई उचाल्नु
कृषकलाई चाहिँ नि मारेर होइन,
उचाल्नु आएको हामी त त्यही हो।
आएको क्या, नाफा गर्ने होइन।
यो चाहिँ अब यहाँको सुवारावासीहरूलाई चाहिँ नि भर्सक यो बेसार खेतीमा चाहिँ नि राम्रो होस् भनेरै
आत्मनिर्भर बन्नु सबैजना बेसारबाटै
सिनियर
चाहिँ नि।
भन्ने।
त त्यो यो स्वराई हो, त्यो बेसार खेती
हजुर हो।
त्यही त, तपाईँले अब टाढा टाढा सम्झिनु पर्दैन क्या तपाईँले।
त त्यो, तर त्यो म सिधा भन्छु, अब यहाँका जस्तो सफा चाहिँ कसैले गर्दैन।
लु अब यसो गरौँ त, तपाईँलाई के गरौँ, 300 केजीको अहिले पैसा दिइराखौँ दाजु होइन।
ल ल
ल 300 केजीको पैसा दिइराखौँ, तपाईँ आफै काँटामा के अरे जोग्नुहोस्
300 केजी चाहिँ तपाईँहरू आइपुग्नु भयो, अब दिइहाल्नु पर्यो।
कति भयो?
अनि तल
होइन।
300 केजीको।
हजुर
अनि 300 केजी जोखेर अनि के अरे तपाईँले त्यहाँ बाटोसम्म झारिदिनुहोस्, म के अरे हाम्रो
90,000 भयो,
होइन, यसो गर्दा हुँदैन, उहाँ सिधै उतै आउँदा हुँदैन नि।
गाडीलाई त्यो आउँदा
तलै ल्याइदिए भइहाल्यो।
हाम्रो डिजिटल काट्न ठक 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 राखिदियो अनि पैसा उ गरेर आउनुहुन्छ।
उहाँले जोख्नुहुन्छ।
होइन होइन उहाँले जोखेर हामीलाई
ठिक छ, काटेर राखौँ, हाम्रै
अब
दिनुहुन्छ,
काटेर त्यहाँ तल ल्याउनु, उहाँले जोख्नुहुन्छ, हाम्रो पनि जोखौँला
यहाँ त यस्तो नि त, तपाईँले अब
हाम्रो पनि जोखौँला न,
नि।
त्यो त मैले चाहिँ भनेको तपाईँको अब यो कता कता जोग्नु, त्यहाँ त 100 केजी 50 100 केजी एकैचोटि।
हामीलाई त होइन, उहाँको पनि जोख्ने, उहाँले आफै जोखेरै तल लानुहुन्छ कि
ए केमा जोग्नुहुन्छ?
ए त्यही होला क्या।
त्यस्तै भन्ने
तराजु जोख्नुहुन्छ।
त्यहाँ तराजुमा त कहिले जोगेर सक्नु हो नि।
किया थियो।
ए जोगिहाल्नुहुन्छ।
होइन, तपाईँ छोडिदिनु न, उहाँ जोख्नुहुन्छ, हाम्रो फेरि जोखौँला नि त, यहाँ किन जोख्ने हो नि त।
ए हो, ठिक छ ठिक छ।
ठिक छ, विश्वास न हो होइन।
हो
अब उहाँले चिन्नुभएको छ, हामी यत्रो गर्नु विश्वास भएन होइन।
ल पैसा
लु यी ल आज सुरु भयो बोनी।
अलिअलि चाहिँ त्यो माउहरूसँग अलिअलि यसो मिसाइदिनु होला न त्यति चाहिँ।
मिसाइदिनु अलि। ल
मन्दिरै अन्तरिक्ष चिन्नुहुन्छ नि, त्यो पनि अझै त्यो
हजुर ल धुवानी पनि हामीलाई बिहार दिउँ 300 केजीको। ल
पिस्दै त्यो इलाममा सप्लाई गर्ने रहेछ।
300 को कति भयो? 5 3
ल
त्यसले पनि
15, 1500 भयो,
200 2.5
त्यसले यो बेसार रोकिहालेको
1500 भयो।
रुपियाँले 2.5 रुपियाँले बोकिहाल्दो
पो।
सुन्नु न सुन्नु, अब तपाईँले
रहेछ त्यो भाइले।
ए हो र,
के सोच्नु, तपाईँले के सोच्नुहोस् भने तपाईँको यहाँ जति छ
के त नि 2.5 रुपियाँले किलो 2.5 500
ल
कसैलाई नदिनुहोस्, तपाईँलाई हामीले दिनु, तपाईँको फ्याक्ट्री हो नि त, त्यो फ्याक्ट्री तपाईँको हो, बुझ्नुभयो।
750मा आइहाल्यो तल। तपाईँको पनि हो, हामीले सबैजनालाई समेट्न खोजेको, सामुदायिक रूपले फ्याक्ट्री चलाउन खोजेको, बुझ्नुभयो?
हजुर हजुर
त्यो फ्याक्ट्रीबाट जति पनि प्रडक्सन हुन्छ, भोलि तपाईँ त्यहाँको सेयर सदस्य हुनुभयो भने त्यहाँबाट आएको फाइदा तपाईँलाई पनि आउँछ।
तपाईँले के सोच्नुहोस् भने तपाईँको यहाँ जति छ
किलो 2.5 500।
ल
कसैलाई नदिनुहोस्, तपाईँलाई हामीले दिनु, तपाईँको फ्याक्ट्री हो नि त, त्यो फ्याक्ट्री तपाईँको हो, बुझ्नुभयो।
750मा आइहाल्यो तल। तपाईँको पनि हो, हामीले सबैजनालाई समेट्न खोजेको, सामुदायिक रूपले फ्याक्ट्री चलाउन खोजेको, बुझ्नुभयो?
हजुर हजुर
त्यो फ्याक्ट्रीबाट जति पनि प्रडक्सन हुन्छ, भोलि तपाईँ त्यहाँको सेयर सदस्य हुनुभयो भने त्यहाँबाट आएको फाइदा तपाईँलाई पनि आउँछ। तपाईँले एक बेसार पनि बेच्न पायो हामीलाई, बुझ्नुभयो?
हजुर
र हामीले त्यसलाई बेसार बनाएर सुठो बेच्नुभयो, बेसार बनाएर त्यसबाट आएको फाइदा तपाईँ हाम्रो समुदायमा जोडिनुहुन्छ भने तपाईँले नाफा पनि पाउनुहुन्छ, त्यो बेचेर आएको नाफा,
हजुर हजुर
बुझ्नुभयो?
तपाईँ सेयर पनि लाउन सक्नुहुन्छ।
सामुदायिक फ्याक्ट्री हो क्या त्यो चाहिँ, सबैजना किसानहरू मिलेर।
त्यसको लागि चाहिँ यहाँ अब मिटिङै राख्छौँ कि पछि बस्छौँ यहाँ सबै कृषकहरूलाई भेला पारेर।
पछि हामी बस्छौँ
अनि त्यतिखेर चाहिँ नि तपाईँहरूले चाहिँ नि कति कति सेयर लाउनुहुन्छ होइन, त्यो सेयर लगाएपछि नाफा भएको पैसाको फेरि तपाईँहरूलाई छुट्टै बोनस पनि पाइहाल्नुहुन्छ,
भन्ने कुरा पाँच।
हजुर
मालको दाम पाइहाल्नुहुन्छ।
तपाईँले जे बजार छ त्यो दाम पाइहाल्नुहुन्छ है, बुझ्नुभयो। अनि अर्को बेग्लै कुरा, अब तपाईँले चाहिँ के सोच्नु भने अब उता कता कता नसोच्नु, यहीँ छ मेरो फ्याक्ट्री, म यहीँ, तपाईँले उहाँले
हजुर।
अब आज बढाउनुपर्छ दाजु, बेसार त खेती बढाउनुपर्छ,
जति दाम दिन्छ त्यति नै
अघि नै भनेको मैले अब सकिँदैन के कसरी गराउनु, बेसारको मेहनत कम त ल्याउँछ,
कसले किन्दैन, कसले किन्दैन? हामीले तपाईँलाई भने त हामीले लिइदिन्छौँ।
गर्नु न दाजु।
किसानै
भने
होइन, अब के तपाईँहरूले यो पकाउने झाट्ने यसो
सकिँदैन, गर्नै सकिँदैन कामै। यसरी अब गाह्राभरि मोलाएर जोतेर खनेर सेउला छाप्नु पर्ने, कसले यस्तो काम सकिन्छ? उमेर अब हामी त गइगयो, केटाकेटी छैन घरमा।
फोटो
व्यापारी होइन नि, फेरि यो व्यापार गरेको होइन, हामी तपाईँको हो यो, तपाईँको त्यहाँ फ्याक्ट्री चलाउने यो हाम्रो होइन नि, हामी सबै तपाईँहरू जस्तै नै हो, तपाईँहरूको लागि है।
ल हुन्छ सर, हुन्छ सर।
बेसार किनियो, पैसा तिरियो। अब हामी थोरै फेरि अर्को ठाउँमा पुगेन नि त होइन। अब नपुगेपछि फेरि अर्को ठाउँ पनि हेर्नको लागि जाँदैछौँ साथीहरू। बाटो यस्तै छ।
किन
ल ल हेर्नुहोस् यस्तो छ,
अब होइन
बिचरा।
कुद्दैछौँ अब हिँड्दैछौँ है साथीहरूलाई।
अब अहिलेसम्म
नेपालमा कसरी उद्यमी बनाउने, अब यो एउटा ठुलो परिकल्पना हो। राज्यबाट नीति ल्याउनुपर्छ।
अब हाम्रै कृषक दाजुभाइहरू कोरिया जस्तो देशमा, जापानमा जान्छ है, विभिन्न युरोप कन्ट्रीमा जान्छन्, लाखौँ लाख महिनाको चाहिँ तलब थाप्छन्। तलब कसरी पाए त्यत्रो त्यसरी कृषि गरेरै?
कुरिलो
अब हामीले त पाएनौँ भन्ने यहाँ त हाम्रो त यत्रो परिवार पाल्नलाई पनि गाह्रो हुने यहाँ कृषकहरूलाई। किन भन्दाखेरि यो सबभन्दा ठुलो कुरो औद्योगिकरण हुनुपर्छ, देशमा प्रशोधन हुनुपर्छ भन्ने हो।
बारी भन्छ
त्यही मूल्य मान्यतालाई लिएर हामी यसरी अगाडि बढिरहेका छौँ साथीहरू। ल हेर्नुहोस्,
अनि पछि तपाईँहरू सबैजना भएर मेयरलाई बोलाएर जानु।
त्यो 200 केजीको उहाँले पैसा छोडिदिने,
तपाईँले भने त म छोडिहालेँ नि, के भएर।
तपाईँ लिइराख्नु 200 केजीको।
ल
200 केजीको चाहिँ के अरे, तर अब अलिक अब तपाईँलाई थाहा छ भने त अलिक क्वालिटी चाहिँ अलिक
त्यो अदुवा हेर्नुहोस् है, त्यो अदुवा हेर्नु हुनु पऱ्यो।
बेसार भन्नु न।
त्यहाँ माथिको चाहिँ एकदमै राम्रो केलाको, तपाईँले अस्ति मलाई पठाउनु भयो नि
बेसार मजा कति भयो?
ल 200ले
हो त्यस्तै के एकदमै राम्रो।
200 कति?
6 60,000।
60,000 भयो। हेर न यहाँ कहिले म त काम गरेर छोडेको पैसा बोकाएर मलाई।
अनि त्यो एकैचोटि त्यहाँको माथिको र यहाँको अनि कलेक्सन गरेर भोलि पर्सि तपाईँलाई
खै यहाँ दिनु त।
ल यसरी अहिले हामी चाहिँ पुरा लागिरहेछौँ है।
फोन गर्छौँ। त्यहाँ सुनिलले त्यहाँदेखि धरान लगेको 2.5 रुपियाँ कि 3 रुपियाँ छ
ल ठाउँ ठाउँमा हाम्रो सञ्चालन समितिको हाम्रो चाहिँ सदस्य पनि हुनुहुन्छ, उहाँ चाहिँ यहीँ कृषक पनि हुनुहुन्छ, अनि हाम्रो फ्याक्ट्री सञ्चालन समितिको सदस्य पनि हुनुहुन्छ उहाँ चाहिँ।
त्यहाँ उनीहरूले भाडा छोड्यो।
अब भने हामी लाग्यौँ। यहाँ हाम्रो साजन सर हाम्रो उद्योग सञ्चालन समितिको सदस्य पनि हुनुहुन्छ। सो अब हामी भने यसरी लाग्यौँ यहाँबाट साथीहरू, सकेर चाहिँ अब हामी यहाँनिर निस्क्यौँ। ल यसरी कृषकहरूको चाहिँ एकदमै यो बेसारलाई हामी कसरी हुन्छ धेरैभन्दा धेरै मूल्य पाओस् होइन, अनि आफ्नै देशमा यी कृषक दाजुभाइहरू चाहिँ विदेशिनु नपरोस् भन्न खातिर हामीले यो उद्योगलाई सञ्चालन गरेर एउटा तपाईँ कम्प्लिट एउटा इको सिस्टम भन्छ एउटा चेन सिस्टम बनाएर चाहिँ गर्नुपर्छ भन्ने हो। यो मकै खेती गरेर भन्दा यो बेसार खेती गरेर पक्कै पनि धेरै उन्नति हुन्छ भन्ने हामीलाई लाग्छ होइन। त्यस्तो छ। ल thank you so much video हेरिदिनु भयो। यस्तै यस्तै भिडियोको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
माथि प्रधानले त्यसै त हो नि, पर्यटनको भन्दा टाइम गर्ने टाइम मात्रै
एक युवाले यो देश र राष्ट्र निर्माणमा खेल्ने भूमिका विथ इक्जाम्पल भन्ने गरेको छु मैले, त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ।
अनि बनायो।
Thank you so much, धन्यवाद।